हुँदैन भन्ने कुराहरू हामीले बुझ्नै जरुरी छ। यसको लागि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षको भूमिका साह्रै महत्त्वपूर्ण र त्यसमाथि त्यहाँ टिम सदस्यहरू लगायत छ नि, त्यहाँ कर्मचारीहरू, राष्ट्रिय सेवक कर्मचारीहरू, यो सबैको सोच बदलिनुपर्छ। यसरी जान सक्यो भने मलाई लाग्छ हाम्रो देश साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर यो जुन घोषणा गरेर यति लामो समय भयो नि, यो चाहिँ नि साँच्चै नै छिटो चाहिँ नि हामीले व्यवहारमा देख्नको लागि कुनै गाह्रो हुँदैन, कुनै गाह्रो हुँदैन। त्यसो भएको हुनाले अब देश बनाउने पनि हामी नै हौँ, देशको समृद्धि बनाउने पनि हामी नै हौँ, सुशासन बनाउने पनि हामी नै हौँ र हामी सुन्दर नेपाल, समृद्धि नेपाल, खुसी नेपाली बनाउने पनि तपाईँ हामी नै हौँ। यो जिम्मेवारी राजनीतिक दलहरूको नेताहरूको मात्रै होइन, कर्मचारीहरूको मात्रै पनि होइन, हामी सिङ्गो नागरिकहरूको पनि कर्तव्य हो। कतै गल्ती कमी छ भने घचघचाउनु पनि जरुरी पर्छ र हामीले सबैले नयाँ सोच ल्याउँ, गणतान्त्रिक सोच ल्याउँ, समानतायुक्त सोच बनाउँ, विभेदकारी सोचलाई अन्त्य गरौँ। र पालिकालाई मैले अघि पनि भने, बालबालिका अब सानैदेखि बिहे गरेर बालबालिकाको हालत देखिरहेको छौँ। कति पालिकाले भन्नुभयो हामीले यो बालबालिकाको जुन विवाह छ नि, बाल विवाह, यसलाई चाहिँ अभियानै चलाएका छौँ, रोकेका छौँ र अत्यन्तै न्यूनीकरण भइरहेको छ भन्ने कुराहरू आयो। त्यसको लागि पनि धन्यवाद। अब यसरी चाहिँ नि अलिकति मैले यो किन समय अलिकति ल्याएँ भने नि, प्रधानमन्त्री आउँदै हुनुहुन्छ, थोरै समय यो सदुपयोग गरौँ कि भन्ने लागेर पनि मलाई लागेका कुराहरू यहाँहरूसम्म मैले चाहिँ अलिकति सेयर गर्न चाहेँ। त्यसैले हामी निर्णायक मण्डल हौँ। मलाई लाग्छ हामीले धेरै त्यो भन्नु पनि अलिकति अप्ठ्यारै लाग्छ निर्णायक मण्डल भएपछि, तर जे होस् सबै कुराहरू देखिसकेपछि कमी कमजोरी पनि छन्, त्यो उजागर गर्नु परेन, महसुस गर्ने कुरा हो, तर राम्रो कुरालाई सेयरिङ पनि होस्। आज बाहिर पहिलोचोटि यसरी भइरहेछ। आज बाजुरादेखि अछामदेखि पूर्व पश्चिमको सम्पूर्ण जोडिरहेका छन्। उपमेयरहरूकै बिचमा चाहिँ पहिलोचोटि भेटघाट यसरी हुँदैछ एकापसमा। यस्तो कार्यक्रम चाहिँ हामीले बेला बेलामा गर्नुपर्छ, आफ्नो अनुभवहरू सेयरिङ गर्नुपर्छ। पालिकाको पनि यो उत्पादनहरू अब जोडिनुपर्छ, पालिकाको उत्पादन जोडिनुपर्छ, आत्मनिर्भर समृद्ध।